हेलो साथीहरू, नमस्कार। सम्पूर्णलाई स्वागत छ मेरो DSR mobile TV YouTube च्यानलमा। म आज अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु यहाँहरूमाझ। यो भिडियो रहेको छ चिकन सिजवान फ्राइड राइस कसरी बनाउने भन्ने विषयमा। यो भिडियो नयाँ नयाँ साथीहरूको लागि एकदमै उपयुक्त हुन्छ। होटलमा काम गर्न चाहनुहुन्छ भने यो भिडियो हेर्नुहोला। गरिराख्नु भएको साथीहरूको लागि यो केही पनि नहुन सक्छ, तर नयाँ साथीहरूले चाहिँ ध्यान दिएर हेर्नुहोला। चिकन सिजवान फ्राइड राइस कसरी बनाउने भन्ने विषयमा। ल साथीहरू, अब हामी भिडियोतर्फ लागौँ। मैले अलिकति बासमती राइस पहिला नै पकाएर रेडी बनाएको छु। त्यसै गरी मैले अलिकति चिकनलाई पनि मैले फ्राई गरेर पहिला नै काटेर छुट्याएको छु। त्यसै गरी मैले एउटा अन्डालाई फुटालेर बलमा राखेर फेट्छु। यसरी फेट्नु पर्ने हुन्छ। र मैले अलिकति क्याबेजी काटेर राखेको छु, पत्ताकोपी। त्यसै गरी अलिकति हरियो मटर, यो हरियो मटर, अनि मैले थोरै गाजर पनि काटेर राखेको छु। त्यसै गरी हरियो खुर्सानी, अलिकति यो प्याजको पात, स्प्रिङ ओनियन। अब मैले कडाई तताउँछु, यसमा अलिकति तेल राख्छु कडाई तताएर। एकदमै सजिलो तरिका छ होटल रेस्टुरेन्टमा काम गर्ने साथीहरूको लागि। एकदमै नयाँ हुनुहुन्छ भने यो भिडियो हेर्नुहोस् अनि एक दुई पटक आफ्नो घरमा ट्राई गर्नु। ल म यसमा अन्डा राखेँ। एक दुई पटक ट्राई गर्नु आफ्नै घरमा पनि बनाएर यस्तो अलिकति ज्ञान भइहाल्यो भने जुनसुकै ठाउँमा गएर पनि होटल रेस्टुरेन्टमा काम गर्नको लागि एकदमै सजिलो हुन्छ साथीहरू। ध्यान दिएर हेर्नु होला भिडियो। अब मैले यसमा राखेँ चिकन, अघि काटेर छुट्याएको चिकन, अनि अन्डा राखेँ। अलिकति फ्राई भइसकेपछि म यसमा अब पत्ताकोपी राख्छु। पत्ताकोपी राखेँ अनि गाजर राख्छु, गाजर पनि राखेँ, हरियो मटर अनि खुर्सानी राखेर म यसलाई अलिकति फ्राई गर्छु। बेसी नै पुरै पाक्नु पर्दैन, हल्का हाफ फ्राई भए हुन्छ। चिकन फ्राई राइसमा हाफ फ्राई भेजिटेबल भयो भने मजा आउँछ कि चबाउन खानलाई पनि, होइन? त्यसैले पुरै पाकाउनु पर्दैन, हाफ फ्राई भए हुन्छ। यसरी हाफ फ्राई भइसकेपछि म यसमा अब एकैछिनमा राइस राख्दैछु। अब मैले अलिकति ग्यास सानो गराउँछु अनि मैले यसमा राइस राख्छु है त। राइस राखिसकेपछि म यसमा अलिकति मसलाहरू राख्छु। अलिकति नुन राखेँ, यो क्वान्टिटी अनुसार राख्नु होला नुन मसलाहरू। अनि व्हाइट पेपर राखेँ, नुन, व्हाइट पेपर अनि ब्ल्याक पेपर, अजिनोमोटो। यो चाइनिजमा अजिनोमोटो चाहिन्छ है, जुनसुकै ठाउँमा देखाउँदैन तर पनि राखेकै हुन्छ। अनि यो हो हाम्रो सेजवान सस, सेजवान सस है। यो सेजवान फ्राइड राइसको लागि हामी यो सेजवान सस युज गर्छौँ। अलिकति मैले राखेँ यो भेनिगर, अनि अघि राखेको मैले सोया सस, अनि यो मैले चाहिँ चिल्ली सस राखेँ है त। यति राखेर मैले यसमा अघिको हरियो प्याजको पात राखेँ। अब मजाले चाहिँ यसलाई झ्याम कि झ्याम आगो ठुलो गराएर भरररररर हेर्नु साथीहरू, यसरी चाहिँ म यसलाई मिक्स गरेर मजाले पकाउँछु यसलाई। यसभित्र भएको किडा फट्याङ्ग्रा किटाणु सिटाणु सब डढ्ने भयो। हेर्नु त कति ठुलो आगो छ, वा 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 वा। ल हेर्नु, यसरी चाहिँ भर्लाक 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 गराएर पकाएपछि यसभित्र केही रहला त? किडा फट्याङ्ग्राहरू यस्तो केही पनि रहँदैन। ल ल साथीहरू, चिकन फ्राइड राइस सेजवान है त। यो सेजवान हामी सस एकदमै पिरो, एकदम मिठो हुन्छ क्या त्यो सस भनेको। त्यो सस राखेपछि हाम्रो यो कलर यस्तो रातो रातो भएपछि हाम्रो यो सेजवान फ्राइड राइस भयो, चिकन सेजवान फ्राइड राइस। यो सेजवानमा अलिकति बढी पिरो हुन्छ, यो कलर पनि यस्तो रातो रातो भयो। ल हेर्नु साथीहरू, चिकन सेजवान फ्राइड राइस बनाउने तरिका यही हो साथीहरू। होटल अनि रेस्टुरेन्टहरूमा यस्तै गरी नै बनाइन्छ।
नयाँ नयाँ सिक्दै हुनुहुन्छ, होटल रेस्टुरेन्टमा काम गर्न चाहनुहुन्छ भने उहाँहरूको लागि एकदमै यो उपयुक्त हुनेछ। जानिराख्नु भएको साथीहरूको लागि यो केही पनि नहुन सक्छ, तर नयाँको लागि एकदमै उपयुक्त हुनेछ। भिडियो मन परेमा सुरुदेखि अन्तिमसम्म हेरिसकेपछि लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरिदिनु होला। ल अहिलेलाई भने यति नै साथीहरू, अर्को भिडियोमा फेरि छिट्टै भेट हुनेछौँ। हस् त नमस्कार, बाई बाई सबैजनालाई।